आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ कहिले बाँडफाँड हुँदैछ, यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ, कति व्यक्तिको हात खाली रहन्छ, कति व्यक्तिको आवेदन परेको छ लगायतका विषयवस्तु र यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, लगानीकर्ताहरूले जुन 50 किता सेयर प्राप्त गर्छन् उनीहरूलाई के कति नाफा हुन्छ, कम्पनीको आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ लगायतका विषयवस्तुको आजको यस भिडियोमा जानकारी गराउनेछु। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओमा आवेदन दिने मध्ये केवल 18,945 जनाले मात्र सेयर पाउने भएका छन्। यस कम्पनीको आइपिओमा 5,83,896 जनाले आवेदन दिएका छन्, जसमध्ये 18,945 जनाले मात्र सेयर प्राप्त गर्नेछन् भने त्यसैगरी यस कम्पनीको आइपिओबाट 5,64,951 जनाको हात खाली हुने भएको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सार्वजनिक निष्कासन गरिने 11,55,960 किता सेयरमध्ये 5%ले हुन आउने 57,798 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि र सर्वसाधारणमा निष्कासन गरिने सेयरको 10%ले हुन आउने 1,15,596 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसैगरी 5%ले हुन आउने 57,798 किता साधारण सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको 9,24,768 किता सेयर सर्वसाधारणको लागि यही पुसको 7 गतेदेखि 11 गतेसम्म सेयर निष्कासन खुल्ला गरेको थियो, जसमा 5 लाखभन्दा माथिको आवेदन परेको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 50 किता आवेदन दिन सकिने र त्यसभन्दा माथि 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको थियो। तपाईहरूले के कति किता आवेदन दिनुभएको छ कमेन्ट गर्नुहोला। अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ भन्ने विषयमा हामीले वास्तविक प्रति सेयर नेटवर्थ हेर्नेछौँ। वास्तविक प्रति सेयर नेटवर्थको आधारमा दोस्रो बजार कारोबारको लागि कम्पनीले ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तुमा जानकारी गराउन गइरहेको छु। यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ जुन नेपाल धितोपत्र बोर्डबाट मिति 2081 3 महिना 12 गतेको स्वीकृति विवरण पत्र अनुसार यस्तो रहेको छ, जसमा आर्थिक वर्ष 77-78 मा प्रति सेयर नेटवर्थ 166.83 रहेको छ। 78-79 मा 187.71, 79-80 मा 242.05 रहेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81 चैत मसान्तसम्ममा 223.59 रहेको छ। कम्पनीले प्रक्षेपित गरेको आगामी वर्षहरूमा 280-81 मा 212.11, 81-82 मा 225.12, 82-83 मा 259.15 रहेको छ। मिति 2081 3 महिना 12 गते पश्चात वित्तीय विवरणहरूको आधारमा कम्पनीले निष्कासन गरेको जुन प्रतिशत नेटवर्थ छ 80-81, 81-82 र 82-83 मा क्रमशः 222.79, 250.80 र 254.83 रहेको छ। त्यसैगरी प्रति सेयर आम्दानीको कुरा गर्नुपर्दा यस कम्पनीको वास्तविक जुन 77-78 मा 53.91 रहेको थियो भने त्यसैगरी 78-79 मा 61.12, 79-80 मा 54.34, र असाढ मसान्तसम्मको वित्तीय विवरणमा भने घटेर आएको छ, 2.08 रहेको छ। र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेकोमा 80 81, 81 82 र 82 83 मा कम्पनीको क्रमशः 2.43, 33.02 र 54.03 रहेको छ। र आगामी वर्षहरूमा कम्पनीको जुन 81 3 12 गतेको विवरण पश्चात कम्पनीले जुन निष्कासन गरेको विवरणमा 81, 82 र 83 क्रमशः 2.95, 27.87 र 15.84 रहेको छ। कम्पनीको सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने कम्पनीको पोजिटिभ नै रहेको छ। हालसम्म प्रक्षेपित गरेको विवरण र अहिलेको विवरणमा पोजिटिभ नै रहेको छ। जुन 79-80 मा वास्तविक रिपोर्ट निकालेको छ कम्पनीले, यसमा पनि पोजिटिभ रहेको छ। कम्पनीको वित्तीय विवरण धेरै राम्रो पनि छैन, धेरै कमजोर पनि छैन, ठिकठिकै रहेको छ। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ भन्ने विषयमा। कम्पनीले ओपनिङ रेन्जको लागि जुन 79-80 को वास्तविक नेटवर्थ रहेको छ 242.05, यसकै आधारमा ओपनिङ रेन्ज पाउनेछ। 242 को 3 गुणासम्म ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले 726.15 पैसासम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 242 रुपैयाँ 05 पैसाभन्दा माथि र अधिकतम 726 रुपैयाँ 15 पैसाभन्दा तल यसको बिचमा कम्पनीले ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्जमा ओपन हुँदा जुन हाई रेन्ज रहेको छ 726, यसकै लेभलमा ओपनिङ भएर कारोबारमा आएको खण्डमा पनि लगानीकर्ताहरूलाई ओपन भएको बेला भने आफ्नो जुन लगानी छ त्योभन्दा तल नै ओपन हुनेछ र त्यसभन्दा पछि भने कम्पनीको बजारमा डिमान्डको आधारमा सेयर प्राइस निर्धारण हुनेछ। किनकि यस कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, त्यसैले बजारमा डिमान्ड चाहिँ आइहाल्छ। त्यसैले यस कम्पनीको प्राइस प्रति किता 4-5 हजार पुग्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ, अहिले भन्न सकिन्न। बजारमा नर्मल नै तपाईको 2000 देखि 3000 सम्म प्रति किता त सामान्य नै पुग्ने अनुमान चाहिँ गर्न सकिन्छ यस कम्पनीको। त्यसभन्दा माथि 4-5 हजारसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। यस कम्पनीको थोरै नै किता रहेको छ र बजारमा सप्लाई त्यति आउँदैन। यस कम्पनीको 50 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले राम्रै नै नाफा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँडको विषयमा। कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने विषयमा कम्पनीको आइपिओ यही पुसको 11 गते आइपिओ बन्द भएको छ। यसभन्दा माथि तपाईको बिक्री प्रबन्धकलाई डाटा भेरिफाई लगायतका कामहरू गर्नको लागि करिब 1 देखि 1.5 हप्तासम्म टाइम लाग्ने गर्दछ। यसरी टाइम लाग्दा यस कम्पनीको आइपिओ बाँडफाँड यही पुसको 20 गतेदेखि 25 गते भित्र, 20 गतेभन्दा उता र 25 गतेभन्दा यता त्यो बिचमा बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो समयसम्म 1 देखि 1.5 हप्ताको टाइम लिने गर्दछ। त्यसैले आइपिओ बाँडफाँडको लागि मिति नै तय भएपछि यहाँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। यो बिचमा चाहिँ आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै नयाँ नयाँ अपडेटको लागि जोडिनको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।